Hello, hi, welcome back to my YouTube channel. आज म हजुरहरूलाई बफ करी बनाउने तरिका यहाँलाई देखाउँदैछु। मैले फ्राई प्यानमा तेल राखिसकेको छु। मैले यहाँनिर मेथी र धनियाँ फुराएँ। यसमा मैले फेरि एड गरेँ तेजपत्ता अनि दालचिनी अनि सुकुमेल र अलैँची। यो सबैलाई मैले अब यसमा फेरि एड गरेँ मैले प्याज। यो सबैलाई म राम्रोसँग फ्राई गर्छु। अब यो रातो रातो भइसकेको छ। मैले यहाँनिर लिएको छु 1 किलो बफ मिट। यो मैले यसमा एड गरेँ। यो म सबैलाई फ्राई गर्छु। यतिको भइसकेको छ, मैले खर्याएँ। अब यसमा मैले राखेँ टमाटर। टमाटर मैले मिडियम साइजको 3टा टमाटर काटेर राखेको थिएँ, यसमा एड गरेँ। यसमा मैले अब राखेँ अदुवा, लसुन अनि जिराको पेस्ट। अब मैले यसमा एड गरेँ म्यागी मसला। अब मैले यसमा एड गरेँ बेसार पाउडर आधा चम्चा। यो मसलालाई मैले राम्रोसँग चलाएर यसमा मैले राखेँ नुन 1 चम्चा। मसलाहरू मासुसँग राम्रोसँग पाकोस् भनेर म अब यसलाई 5 मिनट छोपेर राख्छु, ढक्कन लगाएर छोपेर पकाउँछु। अब म चेक गर्छु। ओहो, पफ मिट फ्राई रेडी भइसकेको छ। यसलाई यत्तिकै खाँदा नि हुन्छ। अब तर म यसमा थोरै करी झोल पनि लाउँछु। यसमा पानी मैले राखेँ 1 कप। अब म यो उमाल्छु, फेरि 5 मिनट उमाल्छु अझै। ल चेक गरौँ। पाकिसकेको छ। एकदम टेस्ट पनि, स्मेल पनि एकदम मिठो आइरहेको छ। तयार भयो। म फ्लेम अफ गर्छु। पफ करी हाम्रो तयार भइसकेको छ। तयार भइसक्यो पफ करी। अब यो चाहिँ म यहाँ मैले खानामा रेडी गरिसकेको छु। म यहाँ प्लेटमा सर्भ। तयार भइसक्यो मैले बनाएको पफ करी। यहाँलाई कस्तो लाग्यो मेरो भिडियो प्लिज कमेन्ट गर्नुहोला। अनि मेरो युट्युब च्यानल पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Please support me. मेरो यो सानो कोसिसलाई हजुरहरूले हेरेर प्रतिक्रिया दिएर अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। Thank you so much for watching. Bye bye.
Comment.